मध्य पहाडी भूभागमा जे जति देख्छु म, जे जति समाचारहरूबाट थाहा हुन्छ अथवा कुनै अध्ययनको क्रममा, कुनै भ्रमणको क्रममा जाँदाखेरि र निर्वाचनको तथ्याङ्क म अलिकति बढी विश्लेषण गर्छु, त्यो सब कोणबाट हेर्दाखेरि यो बाहुन क्षेत्री समुदायको जातिको बाहुल्य भएको ठाउँमा पावर रिलेसन चेन्ज भएको छ समाजमा।
जस्तो
त्यो भनेको हिजो कुनै परिवारका मानिसहरू कुनै अत्यन्त शक्तिशाली अथवा राणा खलकका अथवा राजदरबारसँग नजिकका विगतका अञ्चलाधीश भएका अथवा आर्मीमा भएका मानिसहरूको परिवार, त्यससँग सम्बन्धित परिवारका मानिसहरू त्यहाँको शक्तिलाई होल्ड गर्थ्यो भने, राजनीतिक शक्तिलाई होल्ड गर्थ्यो भने आज त्यहाँ चेन्ज भएको छ। सायद मलाई लाग्छ त्यो धेरै धेरै खाले राजनीतिक आन्दोलनहरूबाट एकदम आम नागरिकको परिवारबाट पनि मानिसहरू त्यहाँ सत्तामा पुगेका छन्, मेयर भएका छन्, वडा अध्यक्ष भएका छन्, प्रदेशमा सांसद भएका छन्।
यो पहाडी क्षेत्रको कुरा गर्नुभएको?
मध्य पहाडीमा त्यहाँनिर चाहिँ नि त्यो पुरानो राणाकालमा भएका शक्तिशाली व्यक्तिहरू, पञ्चायतकालमा भएका शक्तिशाली व्यक्तिहरू त्यसपछि 46 पछि तपाईँले रिप्लेस भएको पाउनुहुन्छ। 46देखि 63सम्म भएका मानिसहरू 63 पछि रिप्लेस भएका पाउनुहुन्छ, आधा उधी वा त्योभन्दा बढी।
ए,
तर तपाईँ मधेसमा के पाउनुहुन्छ भने यो एउटा एकदम चेन्ज, एकदम नोट गर्नुपर्ने कुरा कि मधेसमा तपाईँले के देख्नुहुन्छ भने त्यहाँको समाजमा शक्ति सम्बन्ध खासै बद्लिएन,
जुन पहाडमा बद्लियो त्यो त्यहाँ बदलिन सकेका छैन,
त्यो त्यहाँ बदलिन सकेन। जस्तो कि जो पञ्चायतकालमा त्यहाँ शक्तिशाली मानिसहरू थिए, मोटामोटी ती मानिसहरू 2046 पछिका जुन 62सम्मको राजनीतिक शक्ति, राजनीतिक परिस्थिति थियो, त्यसमा आधा उधी मानिसहरू चाहिँ त्यसमा पनि आएर आफूलाई मेन्टेन गरे आफ्नो शक्ति। आधा उधी नयाँ मानिसहरू आए काङ्ग्रेस एमालेबाट। काङ्ग्रेस एमालेको 62-63 पछि मधेसमा नयाँ खालको परिस्थिति निर्माण भयो, नयाँ दलहरू आए।
नयाँ दलहरू आए,
त्यसपछि शक्ति संरचना परिवर्तन हुनुपर्ने, त्यहाँको जुन पावर रिलेसन छ समाजमा, जसले पावर होल्ड गरेर बसेको थियो ती मानिसहरू कमजोर हुनुपर्ने र नयाँ मानिसहरू आउनुपर्ने समाजमा, त्यो चाहिँ नि कम देखियो। त्यो किन भयो भन्दाखेरि पञ्चायतमा भएका मानिसहरू काङ्ग्रेस एमालेको पालामा पार्टी परिवर्तन गरेर पावर मेन्टेन गरे आफूमा, र कङ्ग्रेस एमालेको शासनकाल भएको जुन 46देखि 62 63मा मधेस आन्दोलन त भयो, तर त्यहाँनिर शक्ति संरचना बदलिनुभन्दा पनि ती नेताहरूले दल परिवर्तन गरेर शक्तिलाई मेन्टेन गरेर राखे के, आफ्नो पार्टी परिवर्तन गरे, तर तपाईँको त्यो पावरमा होल्ड चाहिने, सोसाइटीमा होल्ड चाहिने मेन्टेन राखे।
आफ्नो स्वरूप परिवर्तन गरे, पार्टी।
तपाईँ यो र ऊको कुरा होइन, तपाईँ एकदम महोत्तरीमा देख्न सक्नुहुन्छ, तपाईँ सप्तरीमा देख्न सक्नुहुन्छ, तपाईँ रौतहटमा देख्न सक्नुहुन्छ। त्यो पावर रिलेसन समाजमा चेन्ज नभइसकेपछि राज्यको काम गर्ने तौर तरिका पनि परिवर्तन हुँदो रहेछ।